यसरी माला लगाइदिनु पनि अनुरोध गर्छु।
राम्रोसँग जानु। धन्यवाद। म त के बोल्ने के बोल्ने भइ छ।
हेलो एभ्रिवान, नमस्ते। This is me, Pramita Ghale from Chitwan. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज चाहिँ म भर्खरै स्कुलबाट आएको है। सायद टाइटल र थम्बनेल पनि हजुरहरूले यसो गेस गरिसक्नुभयो होला। र आज चाहिँ मेरो भिडियो के को बारेमा भनेर हजुरहरूले गेस गरिसक्नुभयो होला। र त्यही पनि म भनिदिइ नै हाल्छु है। आज चाहिँ खासमा म चाहिँ भर्खरै स्कुलबाट आएर चाहिँ यो इन्ट्रो भिडियो बनाउँदैछु है। किनभने अचानक यो आजको प्लान चाहिँ सेट भएको थियो हाम्रो स्कुल परिवारबाट। र के भन्दाखेरि चाहिँ हाम्रो म्याडम विद्यालयमा विगत लामो समयसम्म अध्यापन गराउँदै आउनुभएको, 18 वर्ष लामो समय आफ्नो जीवन यही कार्यक्षेत्रमै व्यतीत गर्नुभएको भएको अब शिक्षिका सरू म्याडम चाहिँ आज म्याडमको चाहिँ बिदाई कार्यक्रम रहेको थियो। र यो चाहिँ भिडियो चाहिँ म भर्खरै बनाउँदैछु। इन्ट्रो चाहिँ है, मैले अघि नै बनाउन पाइनँ। मलाई त्यस्तो त्यो बनाउने उस पनि आएन कि, केही पनि त्यो बनाउने भन्ने प्लानै थिएन, सो मैले बनाइनँ। त्यही हो, अलिअलि छोटो छोटो क्लिपहरू मिस म्याडमहरूले लिनुभएको छ। त्यही भिडियोहरू चाहिँ हजुरहरूलाई सेयर गर्ने कोसिस गर्छु। मलाई खासमा त्यति बेला मलाई अब के भनौँ के भनौँ भइरहेको थियो, किनभने हुन त म्याडम अब वैदेशिक यात्रा जापान जाँदै हुनुहुन्छ म्याडम है। उहाँको फ्युचरको लागि होइन, फ्युचरको लागि चाहिँ राम्रो हो, एकदमै ब्राइट फ्युचर बनाउन जाँदै हुनुहुन्छ। हुन त नेपालमा ब्राइट फ्युचर छैन भन्न खोजेको होइन, त्यही पनि आफ्नो अब म्याडमको सर पनि त्यहीँ हुनुहुन्छ, सरनिर जान लाग्नुभएको छ, त्यसमा ह्याप्पी त हुनै पर्यो हामी होइन, ह्याप्पी छौँ। तर पनि कहीँ कतै अब यो बिदाई होइन, फेयरवेल भनिसकेपछि अलिकति मन त खान्छ नै। र अब नचाहँदा नचाहँदै पनि अब म्याडमको उज्जवल भविष्यको लागि, म्याडमको आफ्नो फ्यामिलीको लागि चाहिँ एउटा एकदमै चाहिँ हामीले चाहिँ एकदमै पोजिटिभ लिनुपर्ने हुन्छ उहाँको यो डिसिजनलाई है। अनि भोलिबाट स्कुल आउँदिनँ भन्नुभएको भएर चाहिँ आज नै अपरझट यो प्लान बनेको थियो होइन। अब सिम्पल तरिकाले नै अब फेयरवेल भयो। त्यही हो, म्याडमलाई चाहिँ एकदमै have a safe journey to Japan भन्न चाहन्छु। राम्रोसँग जानुहोला, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। त्यही हो, बिदाईको पल त एकदमै अप्ठ्यारो हुन्छ, त्यही पनि मन सम्हालेर चाहिँ यो हामीले बिदाई गर्नुपर्ने हुन्छ। सो म्याडमलाई त्यही हो, खोइ के भनौँ। अब यति लामो समयसम्म अब एकदमै एज अ गुड फ्रेन्ड भएर नै हामी बस्यौँ है। अब त्यही गुड फ्रेन्ड हुँदा हुँदै पनि कहिलेकाहीँ होइन, कहिलेकाहीँ अब त्यस्तै कुनै कुनै कुराले टच म्याडमको मनमा अब पिन्च पर्यो कि होइन, मेरो कुनै वर्ड्सले म्याडमको मनमा पिन्च पो पर्यो कि अथवा केही भयो कि, हामी अब हाँसखेल ठट्टा त भइहाल्छ, त्यो बेलामा म्याडमको मनमा त्यस्तो मेरो कुनै पनि शब्दले म्याडम पिन्च परेको छ भने त्यसको लागि एकदम I'm so sorry भन्न चाहन्छु म्याडम। अनि त्यही हो। र यो बिदाईको पलमा चाहिँ हामीले बद्री म्याडमलाई नै एकदम मिस गर्दैछौँ। अब म्याडम एक वर्षको लागि अस्ट्रेलिया जानुभएको छ है। अनि म्याडम आउनु हुँदाखेरि अब सायद सरू म्याडम, सायद होइन, सरू म्याडम हुनु हुँदैन। म्याडम अब एक वर्षपछि आउनुहुन्छ। सो सरू म्याडम हुनु हुँदैन। सो हामी एकदमै मिस गर्दैछौँ। र यो मतलब होइन कि हामीले पहिला हामीसँगै एउटै परिवार भएर समय बिताउनु भएको हाम्रो अप्सरा म्याडम, अनि मन्जु म्याडम, बलराम सर, मल्ल सर, कृष्ण खनाल सर, कृष्ण पौडेल सर, हाम्रो आदरणीय पूर्व कृष्ण प्रसाद पौडेल सर, उहाँहरू सबैजनालाई हामी एकदमै मिस गर्छौँ हरेक दिन है, सम्झिरहेको नै हुन्छ सबैजनालाई। यही मेरो भिडियो मार्फत एकदमै सम्झना छ, नमस्कार छ भन्न चाहन्छु। त्यही हो, अब पुरा भिडियो चाहिँ के कति किचेको छु त्यो हेर्नु होला है त। Let's get into the video साथीहरू।
आजको यस बिदाई समारोहका सभाध्यक्ष श्री सुखबहादुर तामाङज्यू, यस विद्यालयका सहायक प्रधानाध्यापक श्री भीमबहादुर मानन्धरज्यू, बिदाई हुन लाग्नुभएका सहकर्मी शिक्षिका शेषकुमारी गोतामीज्यू र सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कोही कार्य व्यस्तताले गर्दा सबै जम्मा हुन गाह्रो हुन्छ। अब अर्को दिन चाहिँ म्याडमलाई आजै बिदा गरौँ भन्ने कुरा चाहिँ छलफलमा आयो र त्यही कारणले आगामी वैदेशिक यात्रा पूर्ण रूपमा म्याडमको सफल होस् र उज्जवल भविष्यको कामना गर्दै म्याडमलाई चाहिँ आजबाट हामी यस विद्यालयमा बिदाई गर्न जाँदैछौँ। बिदाईको क्षण त अवश्य पनि जो कसैलाई पनि रमाइलो लाग्दैन र हुँदैन पनि, तैपनि समय परिस्थिति अनुसार चल्नुपर्ने भएको हुँदा बाध्य भएर हामी आज म्याडमलाई बिदाई गर्न लागेका छौँ र बाँकी जीवन म्याडमको सफल रहोस् भन्ने कामना गर्दै र विगतमा जे जस्ता कुराहरू भए हुनसक्छ, प्रशासनको रूपमा रहँदा कहिलेकाहीँ बढी केही कुराहरू बोलिएका होलान्, ती सबै कुराहरूलाई यहीँ बिर्सेर आगामी दिनहरूमा उहाँको र यस विद्यालयको सुमधुर सम्बन्ध निरन्तर रहिरहोस् भन्ने कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यसरी माला लगाइदिनु पनि अनुरोध गर्छु सरलाई। लगाइदिनु। क्लास 7 पनि आऊ, क्लास 7 पनि आऊ, लाइन 6 पनि आऊ। अरू भाइ बहिनीहरू तल जाऊ, क्लास 8को भाइ बहिनीहरू तल जाऊ। समीक्षा, ग्राउन्ड ग्राउन्ड ग्राउन्डमा। र अरू भाइ बहिनीहरू अगाडि आएर है। लाइन हो, क्लास 8 लाइन हो, क्लास 8, 7, 6। ल, लाइन स्ट्रेट बनाऊ, एक लाइन स्ट्रेट। 1, 2, 3 गर्छ, 1, 2, 3 गर्छ है। 1, 2, 3 मात्र। प्रकाश, प्रकाश, प्रकाश। गेटमा बसेर 1, 2, 3 लाई मात्रै बाहिर जाने है। गेटमा बसेर 1, 2, 3 लाई गेटमा बस्छ।
शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार म्याडमप्रति हार्दिक धन्यवाद प्रकट गर्दै यो बिदाई कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। ल, विद्यार्थी सहित एउटा फोटो लिनु सबै विद्यालय
मिसलाई।
राम्रोसँग जानु है।
ल, स्कुटर आयो। के भन्न चाहनुहुन्छ म्यामलाई? Message to Saru ma'am.
अहिले त म केही भन्न सक्दिनँ।
Caesar ma'am.
शुभयात्रा, राम्रोसँग जानु।
Tara ma'am.
राम्रोसँग जानु, अरू त्यही नै हो।
Kosila ma'am.
हजुर।
Do you want to say anything to Saru ma'am?
वैदेशिक बसाइ चाहिँ एकदम सुखमय होस्, त्यही भन्न चाहन्छु।
हेलो।
वैदेशिक यात्रा सफल रहोस्, त्यही नै हो।
बिछोडको बेलामा खुब गाह्रो भइरह नानी, तैपनि छोड्न मन नलागिरहेको नि। सहयात्री 17-18 वर्षको यात्राको सहयात्री भनौँ, सहकर्मी साथी अब छोड्नु पर्दाखेरि नमजा लागिरह, तर उहाँको उज्जवल भविष्यको लागि फेरि हामीले यहाँ अड्काएर राख्नलाई पनि स्कुल प्रशासनले, हेडसरले सक्नु भएन। अनि हामी नमानी नमानी उहाँलाई अब दुःखका साथ बिदाई गर्दैछौँ। उहाँको वैदेशिक यात्रा चाहिँ एकदम धेरै धेरै सुखमय होस् र हाम्रो विद्यालयसँगको सम्बन्ध चाहिँ पहिलाको भन्दा पनि अझै सुमधुर रहोस् भन्न चाहन्छु। धन्यवाद।
सर, के भन्न चाहनुहुन्छ?
वैदेशिक यात्रा र विदेशको बसाइ उहाँको सुखद रहोस्।
सर, के भन्न चाहनुहुन्छ?
सिजना म्याम, राम्रोसँग जानु। धन्यवाद। म त के बोल्ने के बोल्ने भइ छ। राम्रोसँग बस्नु, राम्रोसँग जानु, यहाँको सेफ जर्नी, त्यही हो। अब लामो समयसम्म सँगै पढाइयो है, अब कहिले केही नराम्रो पनि भन्यो होला है, सबैलाई त्यो सबै कुरा बिर्सेर अब सम्झिँदै राख्नु होला तपाईँहरू चाहिँ है, नबिर्सिनु होला। राम्रोसँग जानु होला। अब त्यो जाने बेला त फेरि भेट त होला नि, होला त। त्यो पनि आज लास्ट टाइम, लास्ट टाइम त अब के भन्ने, स्कुलको डे चाहिँ अब लास्ट डे।
फोन गरिराख्छु है।
हुन्छ।